नमस्कार, हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहो, आज म तपाईहरूमाझ केही फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु र यो समस्या भनेको हामी सबैको समस्याको विषय पनि हो। त्यसैले आजको यस भिडियोमा यस विषयलाई समेट्ने प्रयास गरेको छु। मेरो सानो प्रयास तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। साथीहो, सोच्ने बानी कसरी हटाउन सकिन्छ? हामी वर्तमानलाई हेरेर भन्दा पनि बढी विगत र भविष्यलाई दिमागमा राखेर बाँचिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो दिमागमा अनावश्यक सोचहरू जन्मिन थाल्दछ र हामी आफ्नो जीवनलाई अरू जटिल बनाउन पुग्ने गर्दछौँ। अझ हामी फुर्सदिलो हुँदा र हाम्रो दिमाग खाली हुँदा हाम्रो दिमागमा अरू धेरै अनेकौं सोचहरू जन्मिन थाल्दछ र हाम्रो दिमाग अन्यत्रै भाग्न पुग्दछ। यसबाट बच्नको लागि हामी सकेसम्म आफूलाई आफ्नो काममा व्यस्त राख्नु पर्दछ, ताकि जब हामी आफ्नो काममा व्यस्त हुन्छौँ तब हाम्रो दिमागमा केही नयाँ सृजनात्मक सोच जन्मने गर्दछ र हामी हाम्रो दिमागलाई त्यो कामतिर केन्द्रित गर्न सकिन्छ र हाम्रो दिमागले आफ्नो दिमागमा आउने त्यस्तो अनावश्यक र नकारात्मक सोचलाई समय दिन नै पाउँदैन। भगवान गौतम बुद्धले भन्नुभएको थियो, सबै कुरा विचारबाट सिर्जना हुने हो, विचारले गर्दा नै हामी संसार बनाउने गर्दछौँ। त्यस्तै हामी हरेक कुरामा पर्फेक्ट हुनुपर्छ भन्ने मान्यता त्याग्नु पर्दछ। आफूले अपेक्षा गरे अनुसारको जस्ताको तस्तै न त कुनै परिस्थिति हुन्छ, न त्यो वस्तु या मान्छे नै। त्यसैले हामी आफ्नो अगाडि आएको कुरालाई स्वीकार गर्न सक्नुपर्दछ र वर्तमानमा बाँच्नु पर्दछ, किनकि हामी वास्तविकताभन्दा कल्पनाले गर्दा नै धेरै तनावमा आइरहेका हुन्छौँ। व्यक्ति एक्लो हुँदा उसको दिमागमा अनेक सोचहरू आउने गर्दछ। त्यसैले सकेसम्म एक्लै बसिरहनु राम्रो हुँदैन। सधैँ सकारात्मक सोच भएका साथीहरूसँग सङ्गत गर्नुपर्दछ। त्यस्तै सकेसम्म सामाजिक कार्य, समारोह तथा कार्यक्रममा सहभागी हुनुपर्दछ। मनोरञ्जनका साथै पुस्तकमा समय व्यतीत गर्नुपर्दछ। यी कुराले हाम्रो दिमागलाई छुट्टै संसारमा लिएर जाने गर्दछ। त्यस्तै अल्बर्ट क्यामुले भनेका थिए, मानिस एउटा यस्तो प्राणी हो, आफू जो हो त्यो बन्नको लागि अस्वीकार गर्दछ। कतिपय अवस्थामा हामी कुनै एक ठाउँमा धेरै बसियो भने हाम्रो दिमागमा धेरै र अनेकौं सोचहरू खेल्ने गर्दछन्। त्यसैले तपाईँ पनि यदि कुनै ठाउँमा बस्दा अनेकौं सोचहरू आएका छन् भने तपाईँ आफू बस्ने ठाउँलाई परिवर्तन गर्नुहोस्। जस्तो कि घरमा बसिरहेको समयमा अनेकौं सोचहरू आउन थाले भने घर बाहिर निस्कनुहोस्। यसले गर्दा हाम्रो दिमाग ती सोचहरूबाट अन्यत्रै मोडिने गर्दछ। यदि कोही तपाईँको जिन्दगीबाट गयो भन्दैमा तपाईँ बेसहारा बन्नु भएको हुँदैन। यो समय तपाईँ आफू आत्मनिर्भर भएर देखाउने अवसर हो। त्यस्तै हामीले आफ्नो मात्र एकोहोरो सोच राख्ने, आफू मात्र सही छु भन्ने भावना त्याग्नु पर्दछ। कसैले भनेका थिए, जुन दिन डरको अन्त्य हुन्छ त्यही दिन नै हाम्रो जिन्दगीको सुरुवात हुनेछ। साथीहो, कस्तो लाग्यो आजको छोटो मिठो प्रेरणादायक र जानकारीमूलक भिडियो? तपाईलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। यो मेरो सानो प्रयास मात्रै हो। यदि तपाईलाई यस्तै खालको भिडियोहरू पनि मनपर्छ भने आगामी दिनहरूमा यस्तै जानकारीमूलक र प्रेरणादायक भिडियोहरू तपाईहरू माझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी सहित तपाईहरू माझ उपस्थित हुनेछु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।